महाधिवेशनको किचलोले नेपाली कांग्रेस फुटको संघारमा कांग्रेसको समयुद्ध पुसको आगो कि वैशाखको घाम। कांग्रेस नेता डाक्टर कोइरालाद्वारा पार्टीको पछिल्लो अवस्थाबारेमा छलफल। कांग्रेस नेता शेखर कोइरालाले आफू पक्षधरसँगको बैठकमा सुनाए लाचार बन्नु परेको बाध्यताको कहानी। के हो त खास बाध्यता, यसको पुरा जानकारी। महाधिवेशनलाई लिएर पार्टीभित्र तीव्र ध्रुवीकरण बढ्दै नेपाली कांग्रेस फुटको संघारमा। कांग्रेसले प्रदीप गेवालीले भने विभाजनको मूल्य मुलुकको लोकतन्त्रले चुकाउनु पर्दो रहेछ। कांग्रेस फुटको संघारमा जाँदा एमालेलाई रुवाबासी। आफू निकट नेताहरूसँग शेखरले भने निर्वाचन नजिकिएकाले संस्थापन पक्षको प्रस्तावलाई अस्वीकार गर्न असमर्थ भए। झापामा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय। समानुपातिक सूचीबाट नाम फिर्ता लिँदै सचिन ढकालले भने समृद्ध नेपाल निर्माणको अभियानमा निरन्तर रहनेछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा विवाद भएपछि यी पाँचजनाले लिए समानुपातिक उम्मेद्वारबाट उम्मेदवारी फिर्ता। तर्फी आलोचनापछि रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने बढ्दै को कसले लिए त समानुपातिक सूचीबाट नाम फिर्ता। प्रतिनिधि सभा समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिए अर्को थप्न समय दिइने। विशेष महाधिवेशन रोक्दा हुने दुर्घटनाको जिम्मेवार नेतृत्व हुन्छ गुरुराज घिमिरे। खोइ माओवादी सुक्यो जस्तो भइसकेको जिकिर। कार्यकर्ताको भावनामाथि चरम दुरुपयोग भएको कांग्रेसका नेताहरूको जिकिर। नयाँ दललाई पानीको फोका सम्झनु राम्रो होइन, ईश्वर पोखरेलको भनाई। महाधिवेशनपछि के हाल केमा व्यस्त छन् त ईश्वर पोखरेल? नेकपा एमालेमा पनि प्रष्ट दुई धार। आसिफ शाह समानुपातिक सूचीबाट बाहिरिए काठमाडौँ 5बाट प्रत्यक्ष निर्वाचन लड्ने घोषणा। जेनजी अगुवासँग गगनले गरे 1.5 घण्टा छलफल। रासपासँग एकता गरिसकेको उज्यालो पार्टी छुट्टै बन्द सूची लिएर किन गयो आयोगमा? फैलाइयो यस्तो भरम। रासपाको दलित क्लस्टरमा तर्मारा दलित स्वीकार्य नहुने उज्यालो केन्द्रीय सदस्यको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नियमित कि विशेष महाधिवेशन भन्ने प्रश्नमै सर्वस्वीकार्य सहमति जुट्न नसक्दा नेपाली कांग्रेसको आन्तरिक द्वन्द्व थप जटिल र उत्कर्षमा उन्मुख भएको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री द्वयको बीच शक्ति संघर्षका कारणले शुक्रबार दिनभर पार्टी नेतृत्व शीर्ष नेताहरू छलफल, संवाद र आन्तरिक संयमनमा व्यस्त देखिए। यद्यपि दुवै पक्षलाई स्वीकार्य हुने साझा सहमति कायम रहन नसक्दा कांग्रेस भित्रको विवाद अन्ततः विभाजनतर्फ उन्मुक्त हुँदैन भन्ने गम्भीर आशंका उब्जिएको छ। बिहिबार नियमित महाधिवेशन स्थगित गरी विशेष महाधिवेशन घोषणा गरेपछि नेपाली कांग्रेसका महामन्त्री द्वय मध्ये गगन थापा र राजनीतिक प्रतिवेदन तयार पार्ने उद्देश्यसहित धुलीखेल प्रस्थान गरे। तर त्यही समयमा शुक्रबार बिहानदेखि नै संस्थापन पक्ष भनेर चिनिने सभापति शेरबहादुर देउवा निकट समूहले आफ्नो राजनीतिक सक्रियता तीव्र पारेको देखियो। पार्टीको 25 केन्द्रीय सदस्यहरूले सभापति शेरबहादुर देउवालाई भेट गरी विद्यमान विवाद समाधानका लागि पहल गर्न जवाब आग्रह गरेका थिए। जवाफमा देउवाले आफू पार्टी विभाजनको पक्षमा नरहेको स्पष्ट पार्दै चिन्तित केन्द्रीय सदस्यहरूलाई सान्त्वना मात्रै दिएका थिए। उता विशेष महाधिवेशन पक्षधर समूहले शुक्रबार बिहान अनामनगरमा पत्रकार सम्मेलन आयोजना गरी विशेष महाधिवेशनको माग सार्वजनिक गर्यो। उनीहरूले पुस 28 गते विशेष महाधिवेशन गर्न दबाब दिनुका साथै विशेष महाधिवेशन पार्टीको वैधानिक अधिकार भएको दावी समेत गरेका छन्। यसैबीच कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आफ्नो राजनीतिक सक्रियता बढाए। दिउँसो बोलाइएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक अघि नै उनले देउवा पक्षका नेताहरूसँग घनीभूत छलफल गरेका थिए। महामन्त्री द्वयले घोषणा गरेको विशेष महाधिवेशनको प्रस्तावलाई काउन्टर दिने रणनीति सहित आफ्नो समूह तयार भएपछि खड्का स्वयं सानेपा स्थित केन्द्रीय कार्यालयमा पुगेर कार्य सम्पादन समितिको बैठकमा सहभागी भएका थिए। बैठकमा कार्यवाहक सभापति खड्काले आगामी वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरेका छन्। बैठक चलिरहेकै क्रममा बाहिर निस्किएका नेता विमलेन्द्र निधिले सञ्चारकर्मीलाई खड्काले प्रस्ताव गरेको महाधिवेशन मितिबारे जानकारी गराए। त्यसै बैठकले केन्द्रीय कार्य समितिको म्याद थप गरेको छ। कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्मका लागि विस्तार गरिएको छ। यसअघि गत मङ्सिर 15 गतेको बैठकले माघ मसान्तसम्म म्याद थप गरेको थियो। बैठक पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता प्रकाशमान सिंहले महत्वकै प्रस्ताव पुसमै प्रस्ताव गरिएको 15औं महाधिवेशन विभिन्न व्यावहारिक समस्याका कारणले उत्पन्न समस्या हुन नसकेको उल्लेख गर्दै परिमार्जित कार्यतालिकासहित नयाँ पारित गरिएको जानकारी दिए। उनका अनुसार बहुमत सदस्यको समर्थनमा वैशाख 28 देखि 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने निर्णय पारित भएको छ। गगन थापाको असन्तुष्टि रहेको छ। 15औं महाधिवेशन वैशाखमा गर्ने निर्णय पारित भएपछि महामन्त्री गगन थापाले उक्त निर्णयप्रति असहमति जनाएका छन्। पार्टी विधान अनुसार पुस मसन्ताभित्रै विशेष महाधिवेशन हुनुपर्ने उनको दावी छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले विशेष महाधिवेशन केन्द्रीय कार्य समितिको निर्णयबाट हुने कि पार्टी केन्द्रको आह्वान अनुसार हुने भन्ने विषय 2-3 दिनभित्रै टुङ्गो लाग्ने बताएका छन्। पुसभित्र नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने बाध्यकारी व्यवस्था रहेको उल्लेख गर्दै उनले शुक्रबारको केन्द्रीय कार्य समितिको बैठकमा आफूले फरक मत राखेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिकतर्फ सिफारिस भएका उम्मेद्वारहरूले यति बेला उम्मेदवारी फिर्ता लिने लर्को लागेको छ। रासपाबाट समानुपातिकतर्फ सिफारिस भएका फुटबल चितवन क्लब एसपी चितवनका अध्यक्ष सचिन ढकालले शनिबार उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा परेको मध्ये चौतर्फी विरोध भएपछि उनले शनिबार उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यता सम्मान गर्दै यसपटक व्यक्तिगत कारणवश उक्त सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको छु जानकारी गराउँदै उनले सामाजिक सञ्जाल फेसबुकबाट लेखेका छन्। यस्तै समानुपातिक सांसद उम्मेद्वार आसिफ शाहले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। जनताको भावना र पार्टीभित्र उठेका प्रतिक्रियालाई सम्मान गर्दै उनले समानुपातिक सूची मार्फत सांसद बन्ने बाटो नअपनाएको निर्णय गरेका छन्। राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न नभए पनि देश निर्माणप्रतिको गहिरो चासोका कारणले आफू राजनीतिमा आएको शाहले प्रश्न पारेका छन्। आम जनताको चाहना खर्च अनुसार बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीच सहकार्य होस्, सम्भव होस् भन्ने उद्देश्यले गरिएको प्रयासमा आफू सक्रिय रहेको उनले बताएका छन्। सोही योगदानलाई मूल्याङ्कन गर्दै पार्टीभित्रको साथीहरूले आफूलाई समानुपातिक सूचीमा समावेश गरेको भए पनि सुरुदेखि नै प्रत्यक्ष निर्वाचन मार्फत जनतासँग उभिने चाहेको उनले भनाइराखेका छन्। तर देशव्यापी राजनीतिक अभियानको आवश्यकता हुने भन्दै समानुपातिक प्रणालीबाट अगाडि बढ्न सुझाव दिएको उम्मेदवारी दर्ता भएको उनले उल्लेख गरेका छन्। यद्यपि उम्मेदवारी दर्तापछि आएका समाचार जनताबाट व्याप्त प्रतिक्रिया र पार्टीको साथीहरूको भावनाले आफूलाई आत्ममन्थन गर्न बाध्य बनाएको शाहले जनाएका छन्। सोही नियत हुँदाहुँदै पनि कतै न कतै गल्ती भएको अनुभूति भयो उनले बताएका छन्। देश निर्माणका लागि जुनसुकै हैसियतको रहेर पनि योगदान गर्न तयार रहेको उल्लेख गर्दै शाहले जनताको भावना विपरीत गएर समानुपातिक सूची मार्फत सांसद बन्न नसक्ने स्पष्ट पारेका छन्। यही कारणले उनले औपचारिक रूपमा समानुपातिक उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। साथै उनले समानुपातिक सूचीमा रहेका अन्य उम्मेद्वारलाई पनि जनभावनाको कदर गर्दै आफ्नो नाम फिर्ता लिन विनम्र आग्रह गरेका छन्। शाहले आगामी दिनमा काठमाडौँ 5बाट प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दिने निर्णय स्पष्ट गर्ने बताएका छन्। यसैगरी गायिका डाक्टर त्रिशला गुरुङले पनि राजसभाको सिफारिसमा गरेको समानुपातिक बन्द सूचीबाट आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत समानुपातिक बन्द सूचीबाट आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। यस्तै राजसभाबाटै समानुपातिक उम्मेद्वार सूचीमा परेका पर्वतारोही टासी लाक्पा शेर्पाले पनि नाम फिर्ता लिन चाहेको बताएका छन्। आफ्नै कार्य कर्म मार्फत देशको लागि सक्दो योगदान दिने भन्दै उनले उम्मेद्वार सिफारिसबाट नाम फिर्ता लिन चाहेको बताएकी छन्। 14 फिक्स एक्सिडिसनको सिओसी टासीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर दलगत राजनीतिमा रुचि नराख्ने बताएकी छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको पछिल्लो अवस्थाका बारेमा काठमाडौँमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्यहरू र जिल्ला सभापति लगायतको महत्त्वपूर्ण साथीहरूसँग अन्तर्क्रिया गरी राय लिएका छन्। विशालनगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा भएको छलफलमा अहिलेको विषम परिस्थितिमा समुचित निकास के हुन सक्छ, राष्ट्रमा देखिएको सङ्कटको समाधान र पार्टीभित्रको द्वन्द्वलाई सुरक्षित अवतरण गर्न कसरी सकिन्छ भन्ने लगायतका विषयमा पनि छलफल भयो। त्यसैगरी हिजो काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय पनि महामन्त्री द्वयहरूले उठाउनु भएको विशेष महाधिवेशनको सम्बन्धमा कसरी संयमन गर्ने सकिन्छ, आगामी आम निर्वाचनमा एकताबद्ध रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पार्टीभित्र देखिएको दुवै पक्षलाई एक सूत्रमा ल्याउने उपायहरूको बारेमा समेत उक्त बैठकमा विस्तृत छलफल भएको छ। हालै पार्टीको अनुशासन समितिले गरेको कारबाहीको फुकुवाको सम्बन्धमा जो जो व्यक्तिहरू जुन जुन पदमा थिए उनीहरू तत पदमा कायम रहनु पर्ने समेत सहभागीले जोरदार माग उठाएका छन्। आगामी आम निर्वाचनमा एक भएर अगाडि बढ्नु समयको माग एवं आवश्यकता हो भन्नेमा उपस्थिति सबै नेताहरूको एकमत रहेको थियो। यस्तै हालै सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग पराजित भएपछि ईश्वर पोखरेल सार्वजनिक कार्यक्रममा उति साह्रो देखिएका छैनन्। विजय सबैलाई बधाई दिएपछि पोखरेल कार्यकर्ता भेटघाटमा व्यस्त छन्। देशभक्तिपूर्ण एवं लोकतान्त्रिक आन्दोलन र समाजवादको आधार निर्माण गर्ने एमालेको अभियानमा आफ्नो सहभागिता र संलग्नता रहने प्रतिक्रिया दिएका छन्। महाधिवेशनपछि साथीहरूसँग भेटघाट गर्ने, उहाँहरूको कुरा सुन्ने र घरयासी समस्याहरू सुल्झाउने प्रयासमा छु। भदौ 23 र 24 गतेको आन्दोलनपछि घरमा जुन किसिमको घटना भयो त्यसलाई व्यवस्थित गर्ने काममा लागेको उनले बताएका छन्। लोकतान्त्रिक विधि र पद्धतिलाई मानेर प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट आउने परिणामलाई स्वीकार गर्नुपर्छ। मैले महाधिवेशनभन्दा पहिले पनि यही मान्यता राख्थेँ, महाधिवेशन पछि पनि यही मान्यता राख्छु। यद्यपि यो महाधिवेशन कतिपय प्रक्रियामा कुराहरू समीक्षा गर्नुपर्नेछ, कहाँ कमजोरी भए, कहाँ नहुनुपर्ने कुरा भए, कहाँ ठिकै भयो भन्ने बारे समीक्षा हुनुपर्छ। तर पनि परिणाम प्राप्त भइसकेपछि त्यसलाई स्वीकार गरेर अगाडि बढ्नु लोकतान्त्रिक मान्यतालाई स्वीकार गर्नु हो, म त्यो कुरालाई पालना गर्छु उनले बताएका छन्। देखिएन भन्नुभन्दा पनि हामीले पार्टी जीवन लोकतान्त्रिकरणको कुरालाई व्यवहारमा लागू गर्नका लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा अलिक लामो समयदेखि छलफल गर्दै आएका हौं। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नै पार्टी जीवनको लोकतान्त्रिकरण, जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्नका लागि पार्टी जीवनको लोकतान्त्रिकरणको कुरालाई प्रभावकारी ढङ्गले उठाउनुपर्छ भनेर उहाँले अगाडि बढाउनु भएको छ। हामी सबै त्यसको समर्थक एवं पक्षधरको रूपमा रहेका हौं। लोकतान्त्रिकरण भन्ने बित्तिकै प्रतिस्पर्धा मात्रै होइन, त्यहाँ स्वाभाविक रूपले नेतृत्वको हस्तान्तरण कुराहरू पनि हुन्छन् उनले बताएका छन्। त्यस्तै एमालेका अनेकौं कमजोरी चुनौतीहरूको टाउकोमा टेक्दै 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 अगाडि बढेको पार्टी हो। एमालेमा अहिले देखा परेको चुनौतीहरूको पनि सामना गरेर अगाडि बढ्न एमालेसँग त्यो दृढ सङ्कल्प र अठोट छ उनले बताएका छन्। आयोगको बारेमा मैले भन्दै आएको छु, इन्टरभ्यूहरू पनि बोलेको छु, सार्वजनिक ढङ्गले पनि बोल्दै आएको छु, पार्टी बैठकहरूमा पनि कुरा राख्दै आएको छु। राज्यको अङ्गको रूपमा आयोग बनेको छ, त्यो आयोगको कमजोरी होलान् तर त्यो आफ्नो ठाउँमा छ। तर आयोगसित सम्बन्धित व्यक्तिहरूले सम्बन्धित पात्रहरूसँग भेट्न आफ्नो कुरा राख्ने विषयमा असामान्य रूपमा लिनु हुँदैन। अन्तरिम सरकार गठन भएकै निर्वाचन गर्नका लागि हो। सरकारले निर्वाचन गर्छु भनेको छ र गर्नुपर्छ। घोषित मितिमा निर्वाचन होस् भन्ने हाम्रो भनाइ हो, तर निर्वाचनको लागि उपयुक्त वातावरण बनेको छ या छैन भन्ने कुरा मूल प्रश्न हो। तर राजनीतिक दलहरू, नेताहरू स्थान हद गर्ने, लुटिएका हतियार फिर्ता ल्याउने विषयमा काम नगर्ने जस्तो कदम देखिन्छ। सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्किएको छ, त्यसलाई उठाउने कुरामा ध्यान नदिने भने जेलबाट भएका कैदी बन्दीहरू आपराधिक सबै नियन्त्रणमा आइसकेका छैनन्। त्यस्तो भयो भने निर्वाचनको वातावरण कसरी बन्छ? निर्वाचनका लागि वातावरण बनाउने मुख्य जिम्मेवारी सरकारको हो उनले बताएका छन्। नेपालको पोलिटिकल पार्टीहरू नयाँ हुन् या पुराना हुन्, नयाँ भनिएका वा पुराना भनिएका सबै पार्टीहरू मिलेर देशको हितका लागि सर्वोच्चमा राखेर काम गर्ने र सबैभन्दा माथि राखेर राष्ट्रको हित, स्वाभिमान, स्वाधीनता, स्वतन्त्रताको पक्षमा, लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा सबै पार्टीहरू एक ठाउँमा उभिएर काम गर्नुपर्छ। अहिलेको आवश्यकता पनि यही हो, ईश्वर पोखरेलको भनाइ रहेको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक तर्फको बन्द सूचीमा परेका सचिन ढकालले आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। रासपाबाट समानुपातिक बन्द सूचीमा परेका ढकालसहित केही नामहरू विवाद भएपछि यसअघि गायिका त्रिशला गुरुङ र चर्चित होस्ट आसिफ शेख लगायतले पनि उम्मेदवारी फिर्ता लिएका छन्। सचिनले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेख्दै यस्तो घोषणा गरेका छन्। उनले लेखेका छन्, उद्यमशीलताको प्रवर्धन मार्फत सामाजिक रूपान्तरण र मुलुकको विकास आवश्यकता रहेको तथा त्यसका लागि नवयुवाहरू अगाडि सरिरहेको वर्तमान परिवेशमा मलाई पनि समानुपातिक निर्वाचनको सूचीमा समावेश गरेकोमा पार्टीका नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। एक एसपी चितवनका अध्यक्ष समेत रहेका उनले अगाडि लेखेका छन्। तथापि नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यता सम्मान गर्दै यसपटक व्यक्तिगत कारणवश उक्त सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जानकारी गराउँदछु। उनले विदेशमा अध्ययन पश्चात उतै कतै अवसरहरू प्राप्त भए पनि देशमै उद्यम गरी देशको समृद्धिमा सके जति इँटा थप्छु भन्ने अठोटका साथ स्वदेश फर्किएको उल्लेख गरेका छन्। उनले बाबु चन्द्रप्रसाद ढकालको प्रेरणाबाट नै उद्यमशीलताको विकासमा लागि परेको उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको विधान अनुसार विशेष महाधिवेशन अनिवार्य रूपमा हुने स्पष्ट पारेका छन्। सभापतिले विशेष महाधिवेशन आह्वान नगरी महामन्त्रीको हैसियतमा केन्द्रीय कार्यालयमा आह्वान गरिने उनले चेतावनी दिएका छन्। पार्टी विधानको धारा 43 अनुसार केन्द्रीय समितिको म्याद थप्दै वैशाखमा नियमित महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कार्य सम्पादन समितिबाट बहुमतले पारित भए पनि त्यसमा आफूहरूको फरक मत रहेको थापाले बताएका छन्। मन परेको बेला विधान लागू गर्ने र मन नपरेको बेला व्यवस्था गर्ने छुट कसैलाई छैन उनले भनाइराखेका छन्। थापाका अनुसार विधानको धारा 17 को 2 ले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको आधारमा विशेष महाधिवेशन बोलाउन स्पष्ट व्यवस्था गरेको छ। उक्त हस्ताक्षर पार्टीमा बुझाएको 90 दिनको समय पुस 28 देखि 29 मा सकिने भएकाले त्यसअघि विशेष महाधिवेशन नगर्ने निर्णय अवैधानिक हुने उनले दावी गरेका छन्। अब एक दुई दिनभित्र केन्द्रीय समितिले विशेष महाधिवेशनबारे निर्णय गर्नुपर्ने बताउँदै थापाले विधानको सम्मान गर्ने उत्तम विकल्प भएको बताए। यदि केन्द्रीय समितिले निर्णय नगरे केन्द्रीय कार्यालय अर्थात् महामन्त्री मार्फत पुसभित्रै विशेष महाधिवेशन आह्वान गरिने उनले भनाइ राखेका छन्।